दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री शेरबहादुर देउवा आज 5 दिने भ्रमणको सिलसिलामा भारत जाँदै हुनुहुन्छ र हामी प्रधानमन्त्रीको भारत भ्रमण, नेपाल भारत सम्बन्ध लगायतका विषयमा आज केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग पूर्व राजदूत, नेपाल भारत प्रबुद्ध समूहका संयोजक डाक्टर भेषबहादुर थापा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा लैजान्छौँ डाक्टर साहबलाई। अब हामी कहाँ जति पनि प्रधानमन्त्री हुन्छन् सुरुमै भारत भ्रमणमा जाने, यो राजनीतिक वृत्तदेखि सर्वसाधारण सबैमा एउटै प्रश्न के आउँछ भने यो प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा किन जानुपर्छ, नजाँदा के हुन्छ भन्ने यो एउटा सर्वसाधारणको प्रश्न छ। सुरुमा डाक्टर साहबलाई मैले त्यहीँबाट लगेँ।
होइन, यो विषय चाहिँ नि जब भ्रमण निश्चित भयो, दुवै सरकारले समय तोकेर भ्रमणको सन्ध्यामा उठाउने प्रश्न होइन, यो अगाडि नै उठ्नुपर्ने कुरो हो। अब यो तय भइसकेर यो सन्ध्यामा चाहिँ हामीले सोध्नुपर्ने कुरा के छ भने भ्रमणलाई कसरी सकारात्मक बनाउने र यसबाट उत्पन्न हुने सद्भावबाट नेपाल भारत सम्बन्ध अझ बढी प्रगाढ होस् भन्ने धारणा राख्ने र खास गरेर भारत र नेपालको सम्बन्धमा के भएको छ भन्नुहुन्छ भने अब उतार चढाव बिचबिचमा भएको प्रसङ्गलाई हेर्दाखेरि मोदीजी प्रधानमन्त्री हुनुभएपछि त्योभन्दा अगाडिको मिलिजुली सरकारसँग घामपानी जस्तो बिचबिचमा कहिले अप्ठ्यारो कहिले सप्ठ्यारो। मोदीजीले प्रधानमन्त्री हुने बित्तिकै छिमेकीसँगको सम्बन्धलाई म नयाँ उचाइमा पुर्याउँछु भन्ने धारणा राखेर आफ्नो शपथदेखि लिएर नेपाल भ्रमण पनि गर्नुभयो र उहाँले जुन सम्बोधन नेपालको संविधान सभालाई त्यो बेलामा गर्नुभयो, सबै नेपालीको मनमा एउटा नयाँ लहर आयो कि र यो कुरो भारतले चाहिँ नयाँ प्रक्रियामा द्विपक्षीय सम्बन्धलाई लान खोजेको हो कि भन्ने कुरामा उहाँले खुला दिलले विवादित विषयहरूलाई पनि सम्बोधन गरेर हामी चाहिँ सम्बन्धलाई सुधार्न चाहिँ तयार छौँ भनेर एउटा नयाँ माहौलको सिर्जना गरिदिनु भयो। अब तर त्यसको केही समय पछि नै जब नेपालमा संविधान जारी भयो, जुन हाम्रो आन्तरिक प्रक्रिया हो, त्यसको हाराहारीमा भएर भनौँ नेपालभित्र भएको विमतिमा भारतले प्रत्यक्ष रूपमा भनौँ या अप्रत्यक्ष रूपमा एक प्रकारले दबावको एउटा चाहिँ परिस्थितिको सिर्जना भयो। नेपालमा त्यसको हाराहारीमा महाभूकम्प भयो। अब त्यो बेलाको पीडा भएको बेलामा अर्को पीडा के थपियो भने नाकाबन्दीको पीडा थपियो। अब त्यसपछि चाहिँ सम्बन्धमा चाहिँ खास गरेर आन्तरिक मामलामा पनि बिचबिचमा भारतले चाहिँ नि हस्तक्षेपकारी नभनौँ तर सुझावको रूपमा विभिन्न प्रक्रियालाई अगाडि बढाएको, संवादमा चाहिँ सरिक भएको या अप्रत्यक्ष रूपबाट चाहिँ नेपालले सम्बोधन गरिदियोस् भन्ने किसिमको धारणा राखेर सम्बन्धमा चाहिँ नि जुन उत्साह मोदीजीको सरकार र बहुमत भएको भारतमा केन्द्रीय सरकार आएको धेरै समयपछिको कुरा हो र त्यसैलाई उहाँले सम्बोधन गरेर उब्जिएको परिस्थितिमा चिसोपना आयो। त्यसैले नेपालको कूटनीतिमा होस्, नेपालको आन्तरिक समस्या विकासको कुराहरूमा हुन्, हाम्रा छिमेकीहरूको चाहिँ ठुलो भूमिका रहन्छ। त्यसलाई सकारात्मक मोड दिनको लागि पहलकदमी गर्नुपर्ने बेला आएको छ र त्यही प्रसङ्गमा भ्रमणलाई चाहिँ नि अब निष्कर्षमा पुगिसकेपछि यसलाई कसरी चाहिँ सही दिशामा लैजाने र सामान्य नागरिकदेखि लिएर राजनैतिक एकादेखि लिएर सामाजिक सञ्जालले चाहिँ नि एउटा सही बाटोमा गयो भने र यसले चाहिँ भनौँ न कोल्टे फेर्ने एउटा माहौलको सुरुवात गर्यो भने नेपाल भारतको सम्बन्ध चाहिँ सुधारको बाटोमा लाने मात्र होइन, नेपालमै राजनैतिक स्थिरता र उसको लागि हामी आन्तरिक कुरामा बढी केन्द्रित हुन सक्छौँ भन्ने धारणाले होला दुवै सरकारले अब जान्छु भनेर मात्रै जाने कुरो भएन, आउनुहोस् पनि भन्नु पर्यो होइन।
यो प्रश्न मैले नकारात्मक दृष्टिकोणबाट उठाएको होइन कि डाक्टर साहब, जस्तो मान्छेको एउटा चासो हुन्छ नि त, हामीलाई नाकाबन्दी लाग्नुभन्दा अगाडि पनि, त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि पहिलो भ्रमण भारत, त्योभित्रको रहस्य के रहेछ भन्नु खोजेँ कि?
होइन यो होइन त्यो त अब बिचबिचमा त्यसमा अपवाद पनि भएको छ, धेरै भएको छैन, कम भएको छ।
हो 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 छ, हो हो।
अब त्यसलाई त्योप्रति चाहिँ अलिकति असन्तुष्टि अभिव्यक्ति भएको पनि छ कि यो जम्मै यसैको लामो इतिहास छ।
यहाँनिर यसो पो हो कि जस्तो बुझिएको,
तर तपाईँले प्रश्न उठाउनु भएको कुरो नेपाली जनमानसको मनमा नभएको कुरो होइन है।
हो एक्ज्याक्टली हो।
तर त्यो हुँदाहुँदै पनि निष्कर्षमा पुगेपछि यसले चाहिँ नकारात्मक मोड नलियोस् भन्ने धारणा त सबैको हुनु पर्यो, देशकै हितको लागि पनि हुनु पर्यो। त्यो हिसाबबाट हेर्दाखेरि अब अहम मुद्दाहरू चाहिँ बाँकी छन् भारत नेपालको बारेमा, भएका सन्धि सम्झौताहरूको बारेमा कति कुरोमा विमति छ आन्तरिक होइन, र गर्छु भनेर दुई देशले चाहिँ निष्कर्षमा पुगेका आयोजनाहरूमा काम हुन बाँकी छ, शिथिलता देखिएको छ। त्यसले गर्दा नेपालको विकासमा चाहिँ अवरोध पनि आएको छ, गति लिन सकेको छैन। फेरि अहिलेको अवस्थालाई हेर्नुहोस्, अब हरेक वर्ष पानी आउँछ, बाढी हुन्छ, त्यसले नेपाललाई मात्रै धनजनको क्षति होइन, त्यसले भारतलाई पनि त्यहाँ असर पारेको छ। गम्भीर सोचाइ र चाहिँ प्राविधिक हिसाबबाट गर्न सकिने कुरा एउटाले अर्कोलाई दबाबमा पारेर चाहिँ नि आफ्नो धारणालाई अगाडि बढाउने मात्र होइन, दुइटैको हितमा यो ड्यामेज न्यूनीकरण कसरी गर्न सकिन्छ र सही बाटोमा कसरी लान सकिन्छ भनेर सही सोचाइलाई अगाडि सार्ने त्यो प्रक्रियामा राजनैतिक समझदारी एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। हेर्नुहोस्, नेपाल भारतको सम्बन्धमा म पनि अब सरिक भएर लामो अवधि भारतमा राजदूत भएर बसेँ।
हो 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 हो।
कता कता राजनैतिक तहमा र सामाजिक तहमा हामीले देखिएको चाहिँ एक निकटता छ नि, त्यसलाई प्रशासकीय र सुरक्षाका निकायहरूले सधैँ एउटा परम्परागतको धारणा राखेर अवरोध ल्याउने नभनौँ, तर अगाडि बढ्न नदिने, बिचबिचमा अवरोध चाहिँ नि गतिहीन पार्ने। त्यो इतिहासमा चाहिँ राजनीतिक तहमा संवादको चाहिँ अलिकति कमी नै देखिन्छ। अब यही हेर्नुहोस् न, आदान प्रदानकै कुराबाट मोदीजीले चाहिँ भन्नुभयो म छिमेकीलाई चाहिँ प्रश्रय दिन्छु भनेर। त्योभन्दा अगाडिको प्रधानमन्त्री आइके गुजरालले पनि त्यही कुरो भनेको थिए, नन रेसिप्रोकल ट्रिटमेन्ट। तर त्यसले गति लिन सकेन, होइन, अभिव्यक्ति आयो। मोदीजीले पनि चाहिँ त्यस्तो किसिमको भाषण दिनुभयो। त्यसपछि चाहिँ भन्दाखेरि यो उतार चढावको चाहिँ जुन एउटा इतिहास छ त्यसलाई एउटा स्थिर आधार बनाउनुको लागि भारत र नेपालले बिचमा सही कूटनीति भन्छु म, पोजिटिभ डिप्लोमेसी
डाक्टर साहब ठिक छ, जस्तो भारतीय प्रधानमन्त्रीहरूले छिमेकीलाई पहिलो महत्त्व छ, छिमेकीलाई चाहिँ पहिलो चासो दिएर उनीहरूले जुन प्रकारको आफ्नो नीतिहरू अगाडि बढाए भन्दै आए डाक्टर साहबले भन्नुभयो। तर हामी कहाँ कस्तो छ भने जति पनि प्रधानमन्त्री भारत भ्रमणमा जान्छन् सबैको एउटै सुझाव रहने गर्छ। हिजो पनि व्यवस्थापिका संसदको बैठकमा हामीले सुन्यौँ, नेताहरूदेखि अन्य सबै पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू सबैले चाहिँ एउटा के सुझाव दिन्छन् भने राष्ट्रहित विपरीत सम्झौता नगर्नु है। अब हामीले हेर्दाखेरि अहिले देउबालाई त्यस्तै, प्रचण्डलाई त्यस्तै, ओलीलाई त्यस्तै, त्योभन्दा अगाडिका प्रधानमन्त्रीलाई त्यस्तै, खनाल त जानु भएन होइन। अब भारतीय प्रधानमन्त्रीहरूले चाहिँ छिमेकीलाई महत्त्व छ, हामी चाहिँ एकदम आश्रय प्रश्रय एकदम मिलेर जाने भनेर भन्ने, हामी कहाँ चाहिँ जहिले पनि शङ्काको दृष्टिले हेर्ने, राष्ट्रहित विपरीत सम्झौता नगर्नु है भनेर, यो के को टेरर हो?
होइन। त्यसको पछाडि इतिहासै छ नि साँच्ची। अब गुजरालजीले त्यो भन्नुभयो होइन, या मोदीजीले त्यो कुरो भन्नुभयो, त्यसले निरन्तरता लामो अवधिसम्म त पाएन नि, क्षणिक न्यानोपन चाहिँ अनुभूति भयो। कार्यान्वयनको तहमा गएर त फेरि उही पुरानै इतिहास दोहोरियो। त्यही कुरो, त्यो अवधारणालाई चाहिँ सही बाटोमा ल्याउनु पर्यो भन्नको लागि अहिले अब यो विगत 2-3 वर्षमा भएका गतिविधिलाई हेर्दाखेरि अवरोध प्रावधानमा छ भने त्यसलाई पनि पुनरावलोकन गरौँ, अद्यावधि गरौँ। व्यवहारमा छ भने व्यवहारलाई कसरी सुधार्ने त्यो कुरो गर्नु पर्यो। प्राविधिक तहमा चाहिँ छ भने प्राविधिकहरूको बिचमा हुनु पर्यो। सीमाकै कुरा छ भने पनि दुईजना बसेर चाहिँ सही पहिचान गर्नु पर्यो। किनकि अहिलेको बेलामा वैज्ञानिक युगमा सीमा निर्धारण गर्नको लागि चाहिँ सधैँ चाहिँ ठाउँ ठाउँ एकै ठाउँमा जहाँ सेटेलाइटबाट पनि गर्न सकिन्छ भन्दा यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने उतार चढाउलाई बाट पार गरेर स्टेडी सही बाटोमा निरन्तर लामो अवधिसम्म चाहिँ दुवै देशले आफ्नो हितमा अहित हुने कुरालाई न्यूनीकरण गर्ने, हित हुने कुरालाई अगाडि बढाउने, यो कुरामा हामीहरू यो
त्यो हाम्रो देशमा जुन चाहिँ सजगता भनौँ अथवा टेरर देखिया छ त्यो जायज हो कि होइन?
होइन, यसमा चाहिँ के भन्नुहुन्छ भने दुवैको जिम्मेवारी छ, नेपालको मात्रै जिम्मेवारी होइन। त्यसले गर्दाखेरि चाहिँ नि संवाद, म भन्छु संवादको कमी छैन, तर सहमतिको कमी छ। संवादले सहमतिको बाटोमा लगेन भने त त्यो झारो टारेको कुरो भयो नि, त्यो त औपचारिकता मात्रै भयो नि।
डाक्टर साहब, जस्तो संवाद पनि भएर सहमति भए पनि भएर कार्यान्वयन नभएका पनि प्रशस्त कुरा छन्।
छन् त्यो पनि छ।
तपाईँहरू त प्रबुद्ध समूहमै हुनुहुन्छ, पटक पटक तपाईँहरूको मिटिङमा यी कुराहरू पक्कै पनि उठे होलान्। हिजोका दिनमा भएका सन्धि सम्झौताहरू, विकास निर्माणसँग जोडिएका सहयोगका कुराहरू, इन्डियाले कति वचनबद्धता गर्यो, कति उसले प्रोजेक्टहरू आफ्नो हातमा लियो, कार्यान्वयन तहमा त छैन
होइन होइन, यो कुरो त हेर्नुहोस्, यो कुरो त अब बाहिर सबैले थाहा भएकै कुरा हो। यति मात्रै होइन कि 20 वर्ष अगाडि 25 वर्ष अगाडि महाकाली सन्धि भयो होइन, तर अहिलेसम्म कोदालो पहिलो फर्स्ट स्पेड पनि कोदालो खनिएको छैन।
हो।
कारण भन्दाखेरि यो शिथिलता देखियो, यसलाई चाहिँ निराकरण गर्नु पर्यो भन्ने कुरो त हाम्रो पार्लियामेन्टले पनि यही कुरो भनेको छ। हाम्रो पार्लियामेन्टले गभर्मेन्टलाई निर्देश दिँदाखेरि या चाहिँ सुझाव दिँदाखेरि पनि अब नयाँ कुरा गर्नुभन्दा भएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा जोड दिनुहोस् भनेको छ होइन। राष्ट्रलाई अहित हुने कुराहरू नगर्नु, किनकि हाम्रो इतिहासबाट हेर्दाखेरि बिचबिचमा नेपाल नचुकेको होइन। अब असमान कुरोमा चाहिँ जानी जानी या दबाबको कारणले प्रवेश गरेको कुरालाई सच्याउन त पऱ्यो नि
डाक्टर साहब, भारतले चाहिँ आफूले गरेका सम्झौताहरू, जिम्मा लिएका प्रोजेक्टहरू चाहिँ पुरा नगर्नुको कारण के हो?
होइन। अब यसमा वाद विवाद भयो, ठेक्कापट्टाको कुरा होला। अब प्राविधिक हिसाबबाट चाहिँ पहिले आवेशमा आएर जुन कुरो भनियो त्यो सम्भव भएन र त्यसलाई दोहोऱ्यायो, अब रिभाइज गर्नु पर्यो होला, पुनरावलोकन गर्नु पर्यो होला, धेरै कारणहरू छन्। तर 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 मुख्य कुरो के छ भन्नुहुन्छ भने गर्ने भनेको कुरोमा प्रतिबद्धता देखाउने र कार्यान्वयनमा चाहिँ तीव्रता देखाएर जनविश्वास पैदा गर्ने जुन प्रक्रिया छ नि, त्यसमा चाहिँ भारत पनि चुकेको छ, नेपाल पनि चुकेको छ
भारतको राजनीतिक संयन्त्र, भारत चुक्नुको पछाडिका धेरै कारणमध्ये एउटा राजनीतिक तहले अलिकति लोयलिटी देखायो भने नेपालप्रति, त्यहाँको प्रशासनिक संयन्त्र जो छ त्यो चाहिँ नेपालप्रति अलिकति अनुदार छ, कार्यान्वयनमा लैजान उसले हेलचेक्राइँ गर्छ भन्ने कुरामा कति सत्यता छ?
होइन। त्यसमा आंशिक सत्यता होला हेर्नुहोस्, तर के छ भन्नुहुन्छ भने राष्ट्रको प्रतिबद्धता जुन निर्णयको प्रक्रियाबाट अन्तिम स्वरूप लिएको छ होइन, भन्दाखेरि सन्धि गर्दाखेरि होस्, एग्रिमेन्ट गर्दाखेरि होस्, अब यो बेलामा चाहिँ नि ठुलो देशले सानो देशसँग कुरा गर्दाखेरि कहिलेकाहीँ थिचोपिच भएको या हामीमा हिंताबोध भएर कहिलेकाहीँ चाहिँ अब गर्न नहुने कुरामा पनि अगाडि बढेको उदाहरणहरू धेरै छन् हेर्नुहोस्। तर त्यो हुँदाहुँदै पनि मुख्य कुरो के छ भन्नु चाहिँ जुन विश्वासको सङ्कटले गर्दाखेरि चाहिँ नि अगाडि पछाडि बिचबिचमा चाहिँ अवरोधहरू पनि देखिएको छ, केही केही कुराहरूमा अगाडि बढ्ने लक्षण देखिन्छन्, तर अवरोधले चाहिँ प्रश्रय लिएको छ
त्यही साहब, कुरो नबुझिया के भने जस्तो अब हाम्रो प्रधानमन्त्री देउबा आज जाँदै हुनुहुन्छ, उहाँले पनि यो कुरा पुराना सन्धि सम्झौतामै जोड दिने भन्नुभएको छ त्यसको कार्यान्वयनको निम्ति। योभन्दा अगाडि प्रचण्ड जानुभएको थियो, उहाँले पनि सद्भाव भ्रमण हो, पुरानै कुरामा जोड दिन्छु भन्नुभएको थियो, ती कुराहरू उठाउनु भएको थियो। ओलीजीले त्यही गर्नुभएको थियो, अन्य प्रधानमन्त्रीहरूले पनि हिजोका दिनमा त्यही गरे। राजनीतिक उच्च स्तरमा जतिसुकै डायलग गरे पनि व्यवहारतः सम्झौता भएका कुराहरू कार्यान्वयनमा गएका देखिएनन्। यो खालि एउटा औपचारिक तहमा मात्रै कुरा गरेको देखियो कि?
होइन। त्यो देखिएन भनेर प्रयत्न गर्न छोड्नु भएन। संवाद विहीन अवस्थामा देशलाई छोड्नु भएन, होइन?
त्यही त, त्यो नहुनुको कारण के रहेछ भने
नहुनुको कारण त हेर्नुहोस्, अब विस्तृत रूपमा सबै कुरामा जान सकिन्न, तर अब सन्धि आदिका कुराहरूको बारेमा पनि 70 वर्षसम्म त भारत नेपालले एकोहोरो हामी गुनासो गरेको गरे गर्ने, उनले चाहिँ नसुनेको जस्तो गरेर बस्ने, होइन?
उसको इच्छै नभएर हो कि?
तर अहिले 2-3 वर्ष अगाडिदेखि भएको अभ्यासमा ती कुरालाई पुनरावलोकन गरेर अद्यावधि गर्न त भारत सहमति भएको छ नि। संवादलाई हामीले निरन्तर नदिएको भए यिनीहरूलाई जे भने पनि टेर्दैनन्, मान्दैनन् भन्ने धारणा हामीले राखेको भए यो चरणमा त पुगिन्थेन नि। त्यसले गर्दाखेरि चाहिँ बिचबिचमा नभएको होइन, तर अहिले कार्यान्वयन गरेर सही दिशामा दुई देशको सम्बन्धलाई मोड्नको लागि र एउटा निकटताको वातावरणलाई चाहिँ नि पुनरुत्थान गर्ने जुन चाहिँ चुनौती छ त्यसलाई सम्बोधन गर्ने तह चाहिँ राजनीतिक तह नै हो। त्यही अभ्यासको क्रममा हामीले प्रयत्न गरेर चाहिँ छोड्नु भएन।
अब यो दुई देशीय सम्बन्धलाई सन्तुलित बनाउन, अझै प्रगाढ बनाउनको निम्ति यो राजदूतहरूको भूमिका पनि महत्त्वपूर्ण हुँदो रहेछ। तर पछिल्लो समय चाहे नेपाली राजदूत हुन् चाहे भारतीय राजदूत नेपालमा हुन्, पछिल्लो केही समय यताका राजदूतहरू अलिकति विवादमा परेको, उहाँहरूले अलिक बढी बोलेको, हुन त हाम्रा राजदूतलाई फिर्ता पनि बोलाइयो एकपटक बिचमा होइन। नेपालमा रहेका भारतीय राजदूतका बारेमा पनि विभिन्न टीका टिप्पणी हुने गर्छन्, पुरीको भन्न खोजे होइन, योभन्दा अगाडिका राजदूतहरू रञ्जित रे लगायतकाहरू। यो राजदूतहरूको भूमिका चाहिँ दुवै देशमा कतिको सन्तुलित र अलिकति पाच्य छ,
अब भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, लिङ्क भनेकै आइज एन्ड इयर, मुलुकको आइज एन्ड इयर त्यो मुलुकमा भनेकै राजदूत हो, दूतावास हो, कूटनीतिक नियोग हो। त्यसैले त्यसको महत्त्वलाई चाहिँ कुनै व्यक्तिको कुनै
त्यसमा खरो उत्रिन सकेका छन् कि छैन?
कुनै समयमा भएको तलमाथिकोलाई हेरेर त्यसलाई अवमूल्यन गर्न चाहिँ हुँदैन। तर एउटै कुरो के भइरहेछ भन्नुहुन्छ भने विगतमा केही वर्षदेखि चाहिँ जुन अंशबण्डको आधारमा छनौट भएर अब कुनै व्यक्तिको योग्यता, क्षमता र त्यो देशको बारेको जानकारीको अध्ययनको आधारमा नियुक्ति भयो भने
त्यसले अर्थ राख्छ।
त्यस उसलाई आफ्नो कार्यक्षेत्र पनि को पनि सही पहिचान हुन्छ र उसले काम पनि गर्न सक्छ। तर धेरै ठाउँमा चाहिँ अब यो मैले कसैलाई औँल्याउनु खोजेको होइन, अब यो विगत दशक या त्योभन्दा त्यसको हाराहारीमा चाहिँ कता कता चाहिँ समस्या के छ, त्यो देशसँग हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ के छ भन्ने कुराको लेखाजोखा गरेर त्यसमा कुन प्रकारको व्यक्ति पठाउने उपयुक्त हुन्छ भन्ने लेखाजोखा नभइकन अंशबण्डको आधारमा भएको कारणले गर्दा आएको विकृतिलाई चाहिँ अब त्यो संस्था या त्यो निकायलाई चाहिँ त्यो धारणा राखेर निकायलाई अवमूल्यन गर्नुहुन्न। तर त्यसलाई प्रभावकारी कसरी बनाउने भन्ने कुरामा चाहिँ गम्भीर सोचाइ गर्नुपर्ने अवस्था चाहिँ छ।
भारतमा रहेका नेपाली राजदूत अथवा नेपालमा रहेका भारतीय राजदूत, हामी अन्य देशतर्फ जानुभन्दा यहीँ केन्द्रित हौँ पहिला, उहाँहरूको भूमिका प्रभावकारिता चाहिँ हामीले पचाउन सक्ने खालको अथवा एकदम सन्तुलित खालको प्रशंसनीय नै छ भन्नु पर्यो। त्यसो भए
होइन, त्यो मैले त्यो भन्न खोजेको होइन। त्यो चाहिँ कहिले ठिक होला, कहिले बेठिक होला, के होला कसो होला, तर मैले चाहिँ समष्टि रूपमा राजनीतिक नियुक्तिको प्रक्रियामा अहिले केले चाहिँ कुन अवधारणा अगाडि बढेको छ
डाक्टर साहबको साह्रै डिप्लोमेटिक भयो।
होइन, त्यो मात्रै होइन। म नै अब हेर्नुहोस्, म कुनै पार्टीमा सम्बद्ध छैन, जिन्दगीभरि चाहिँ अब धेरै बुढो पनि भइसकेँ, पनपक्षी गर्ने पहिले त ऊ भएन। म नै भारतमा बस्दाखेरि 6 वर्ष राजदूत भएँ, होइन, सबभन्दा लामो अवधि भारतमा राजदूत भएको सायद मेरै ऊ होला। त्यो बेलामा 3-4वटा सरकार फेरियो है, अब धेरै भ्रमणहरू पनि भए। तर मैले हरेक पटक सरकार फेरिँदाखेरि त्यो बेलाको प्रधानमन्त्रीलाई तपाईँहरू फेरि पार्टीको मान्छे पठाउने चाहिँ ऊ छ, म अब बाधक चाहिँ छैन है भनेर मैले भनेको पनि हो। तर उहाँहरूले फर्केर आउनुहोस् भन्ने धारणा कहिले पनि व्यक्त गर्नु भएन। अब त्यस्तै उदाहरण धेरै छन् हेर्नुहोस्। तर मुख्य कुरो के छ भने चाहिँ संयुक्त राष्ट्रसङ्घ, भारत, चीन, अमेरिका होइन। अहिलेको विश्वमा अहम भूमिका खेल्ने देशहरूमा तपाईँले चाहिँ निकाय खोज्दाखेरि दक्षता र राष्ट्रिय स्वार्थप्रति प्रतिबद्ध व्यक्ति, दक्ष, अब अनुभवी नरहे, अब त्यो गर्ने चुनौती, त्यो कुरो चाहिँ चुनौतीपूर्ण भएको छ।
त्यो मान्छेले कुनै आग्रह पूर्वाग्रह नराखिकन ल्याउनै पर्छ।
अब त्यसमा पार्लियामेन्टदेखि लिएर गभर्मेन्टको चाहिँ ध्यान चाहिँ जाओस् भन्ने सबै नेपालीले चाहने कुरा हो,
त्यो भयो भने मात्रै हाम्रो कुटनीति चाहिँ। डाक्टर साहब, नेपाल भारत सम्बन्धको कुरा गर्दा एउटा कुरा नकोट्याइ हुँदैन। यो संविधान संशोधनको विषय पनि भारतको ठुलो चासोमा रह्यो। पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर पछिल्लो समयमा बाइल्याटरल पोइन्टहरूको आदान प्रदान पनि त्यो बेलामा भएको सुनिएको थियो। अब अहिले आएर त हाम्रो व्यवस्थापिका संसदबाट यो च्याप्टर क्लोज भएको छ, बन्द भयो। तर विशेष कन्सर्न राख्ने राष्ट्रिय जनता पार्टीले चाहिँ भोलिका दिनमा यसलाई उठाएर पास गराएरै छोड्छु भन्ने उसको हिजोको मिटिङले यो कुराको निर्णय गरेको छ। अब यो संशोधनमा भारतको पनि उत्तिकै चासो रहेको र त्यो कुरा हामीले नाकाबन्दीका रूपमा पनि बेहोरिसकेपछि त उसको कस्तो चासो छ भन्ने चिज अहिले शान्त बस्दैमा त्यो समाप्त भयो भन्ने होइन। र भोलिका दिनमा यसमा भारतले आफ्नो कन्सर्नलाई जोडतोडका साथ उठाउन सक्ने सम्भावना देखिन्छ कि देखिन्न?
होइन। पहिलो कुरो त अब यो भारतको आफ्नो कन्सर्न भन्ने कुरालाई चाहिँ अगाडि नसारौँ। अब नेपालको राजनीतिमा कुनै कुनै एकाइलाई उसले चाहिँ होइन
नाकाबन्दी भोगिसकेका छौँ डाक्टर साहब, त्यो त छताछुल्ल भइसक्यो त।
त्यो कसैपट्टि निकटता कसैपट्टि अलिकति चाहिँ सशङ्कित हुने एउटा परम्परा चाहिँ बसेको छ। अब त्यसलाई हेरेर जुन कुरो नेपालको आन्तरिक राजनीतिक प्रक्रियाबाट एउटा तपाईँले नै भन्नुभयो एउटा बिन्दुमा पुग्यो, त्यो च्याप्टर क्लोज भयो। संविधान भनेको चाहिँ हेर्नुहोस्, अमेरिकाको संविधान हो सबभन्दा उत्कृष्ट भन्छन्, भारतको संविधान उत्कृष्ट भन्छन्, कति संशोधन भयो, लामो धेरै धेरै सयौँ संशोधन भएको छ। समसामयिक विचारधाराबाट प्रेरित भएर राष्ट्रहितलाई आफ्नो आन्तरिक र बाह्य गतिविधिलाई हेरेर यसलाई चाहिँ अद्यावधि गर्ने चाहिँ त्यो विश्वव्यापी रूपमा भएको प्रक्रिया हो। त्यसलाई संविधान आफैले अङ्गीकार गरेको छ, होइन। त्यसलाई पार गरेर तपाईँले चाहिँ बलजफ्ती गर्न सक्नुहुन्न, लाद्न सक्नुहुन्न। नेपाल पनि झुकेन। नेपाली संविधानको बारेमा अब जुन नाकाबन्दीको तपाईँले कुरा गर्नुभयो, नाकाबन्दी आयो, नेपालले चाहिँ घुँडा टेकेन नि, अड्यो नि, होइन। अब त्यो आएर अहिले अन्त कसरी भयो भन्दा राजनीतिक प्रक्रियाबाट भयो, वैधानिक प्रक्रियाबाट अन्त भयो। त्यो वैधानिक प्रक्रिया खुला छ, त्यसमा कसले के भूमिका खेल्छ भन्ने त राजनीतिक चक्रको कुरा हो। तर हामीले त च्याप्टर हामीले न त्यो दबावको बेलामा चाहिँ निहुरियौँ, न अहिले चाहिँ निष्कर्षमा पुगेपछि यो यसमा चाहिँ कुनै प्रकारको चाहिँ तलमाथि हुन सक्दैन भनेर अडान लिएर बसेको छौँ, होइन। त्यो प्रक्रियाले जहाँ लिएर आएको छ त्यहाँ ल्याएको छ। त्यो बेलामा स्वाभाविक कुनै एकाइले चाहिँ अपनाउला कसैले नअपनाउला, त्यो आफ्नै ठाउँमा छ।
अब डाक्टर साहब,
तर त्यसलाई बाह्य जगतले आधार बनाएर गरेको कुराले गर्दाखेरि त्यसले अब संवाद, मैले अघि पनि भने संवाद नभएको होइन, संवाद त निरन्तर भइरहेको छ, समझदारीको कमी छ। अब त्यो समझदारीपट्टि लानको लागि अहिले भएको जुन चाहिँ राजनीतिक तहमा चाहिँ खुलापन देखिएको छ, अब त्यसलाई चाहिँ नि अङ्गीकार गरेर सही बाटोमा लैजाने र अहिले जुन संशोधनदेखि लिएर अन्य प्रक्रियामा चाहिँ विमति भएका विषयहरूलाई अध्ययन गरेर अगाडि बढाउने भन्ने प्रक्रिया गएको छ। यो प्यारल ट्र्याकमा हिँडिरहेको छ। पोलिटिकल लेभलमा डायलग छ, विकासको बारेमा चाहिँ अब चासो र गर्ने अब सम्झौताहरू भएका छन्, कार्यान्वयन भएका छैनन्, त्यसलाई पनि अगाडि बढाउने, अध्ययन गर्ने कुरामा पनि अध्ययन गर्ने, यही बिचमा चाहिँ राजनैतिक संवादलाई निरन्तरता दिने, यी तिनटै कुरो साइमल्टेनियसली गइरहेछ।
डाक्टर साहब मेरो अन्तिम प्रश्न, अब सुरुमा यहाँले अब यो भ्रमणलाई सफल बनाउनतिर हामी लाग्नुपर्छ भनेर डाक्टर साहबले फर्स्ट स्टेटमेन्ट आज कुराकानीमा भन्नुभएको थियो।
होइन, जुनसुकै भ्रमण होस्,
अब यो भ्रमण चाहिँ के के चिज भयो भने सफल भएको ठानिँदैछ, अन्तमा छोटकरीमा।
मैले यहाँ मात्रै होइन अन्य ठाउँमा पनि के के भनेको छु, मैले दिएको सुझावमा पनि प्रधानमन्त्रीले बोलाएर केही चाहिँ भारतसँग सम्बन्ध भएका व्यक्तिहरूलाई बोलाएर कुराकानी गर्नुभएको थियो।
यसलाई सद्भाव भ्रमणको रूपमा, कुनै कुरो लेनदेन गर्नलाई होइन, कुनै कुरोको बार्गेनिङ गर्नलाई होइन, समझदारीलाई अगाडि बनाएर मोदीजी यहाँ नेपाल आउनु हुँदाखेरि चाहिँ जुन एउटा परिवर्तित अवस्थाको सिर्जनाको चाहिँ सङ्केत दिनुभएको थियो, त्यही ठाउँमा लिएर आएर दुईटै देशले पोजिटिभली दबाब नदिकन सहकार्य गरेर विगतमा भएका विसङ्गतिहरूलाई हटाउन र अब समझदारी भएका कुराहरूको कार्यान्वयनबाट नेपाली जनताको विश्वासलाई पुनरुत्थान गर्ने त्यो वातावरणको लागि चाहिँ सम्बन्धले कोल्टी फेऱ्यो भने म यसलाई सफल भएको ठान्छु। अब भएन भने अब
नेक्स्ट आइटम
होइन, वार्ताको क्रममा हुन्छ नि कहिलेकाहीँ तपाईँको यो गो पास टक इच अदर कुरा चाहिँ भएको छ, तर दुईले सुनेको छैन। त्यो परिस्थिति भएको चाहिँ केही समय भएको छ, त्यसबाट पार गर्नु छ।
हर्षक साहब, व्यस्त समयका बावजुद आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पूर्व राजदूत, नेपाल भारत प्रबुद्ध समूहका संयोजक डाक्टर भेषबहादुर थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।